गलुवा गाउँपालिका वडा नम्बर 7 मानपुरमा बाली उपचार तथा माटो परीक्षण घुम्ती शिविर सम्पन्न भएको छ। गलुवा गाउँपालिका कृषि विकास शाखाको आयोजनामा सञ्चालन गरिएको शिविरमा 40 जना किसानले आफ्नो खेतको माटो परीक्षण गराएका छन्। शिविरमा किसानहरूले आफ्नो खेतको माटो परीक्षण गराई माटोको अवस्था, आवश्यक पोषक तत्व तथा मलखादको उचित प्रयोगबारे जानकारी प्राप्त गरेका थिए। साथै विभिन्न बालीमा देखिएका रोग तथा किराको पहिचान गरी उपचार सम्बन्धी प्राविधिक परामर्श समेत प्रदान गरिएको थियो। वैदेशिक रोजगार तथा भारतका विभिन्न कम्पनीमा काम लगाइदिने भन्दै नेपाली नागरिकलाई ठगी गरेको आरोपमा प्रहरीले 5 जनालाई पक्राउ गरेको छ। भारतको कुशीनगर लगायतका क्षेत्रमा अलपत्र परेका 453 नेपाली नागरिकलाई नेपाल र भारतका सम्बन्धित निकायहरूको समन्वयमा उद्धार गरी रूपन्देही ल्याइएको थियो। उद्धार गरिएका व्यक्तिहरूसँगको सोधपुछपछि ठगीमा संलग्न रहेको आरोपमा 5 जनालाई नियन्त्रणमा लिइएको प्रहरीले जनाएको छ। उनीहरू विरुद्ध ठगी मुद्दा दर्ता गरी अदालतबाट म्याद थप गरेर थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय रूपन्देहीले जनाएको छ। नेपाल नेत्र ज्योति समूह आँखा स्वास्थ्य कार्यक्रम राप्ती तथा बहादुरगञ्ज राप्ती आँखा अस्पताल अन्तर्गत सञ्चालित सर्जिकल आँखा उपचार केन्द्र मुसिकाइट एक सल्ले रुकुम पश्चिमको विकास र विस्तारका साथै आर्थिक वर्ष 2083-084 को लागि अन्धोपन न्यूनीकरणका लागि साझेदारी कार्यक्रमका साथै एकाडेमिक कार्यक्रमका विषयमा मुसिकाइट नगरपालिकाका नगर प्रमुख, उपप्रमुखसँग छलफल तथा प्रस्तावना पेश गरिएको छ। लुम्बिनी प्रदेश सरकारमा रहेका नेकपा एमालेका 4 मन्त्रीले पार्टी निर्देशन अनुसार बुधबार राजीनामा दिएका छन्। मुख्यमन्त्री चेतनारायण आचार्यको निर्देशनमा भूमेश्वर ढकाल, दिनेश पन्थी, खेम सारुमगर र सीता शर्मा चौधरीले पद त्याग गरेका हुन्। एमाले मन्त्रीहरू परिवर्तन गर्दै नयाँ अनुहारलाई अवसर दिने तयारी गरेको छ। स्रोतका अनुसार गुल्मीका दिल्लीराज भूषाल, अर्घाखाँचीका रामजी घिमिरे, रूपन्देहीका तुलसी प्रसाद चौधरी र बाँकेका रत्न खत्रीलाई मन्त्री बनाउने सिफारिस गरिएको छ। प्रदेश प्रमुख कृष्णबहादुर घरती मगर प्रदेश बाहिर रहेकाले नयाँ मन्त्रीहरूको नियुक्ति र शपथ केही दिनपछि हुने सम्भावना छ। मुख्यमन्त्री आचार्यका अनुसार मन्त्री फेरबदलले प्रदेश सरकारको बजेट तयारीमा कुनै असर पर्ने छैन। दाङकी गरिमा चौधरीले 16औं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता अन्तर्गत छात्रातर्फको 100 मिटर दौडमा स्वर्ण पदक जितेकी छन्। काठमाडौँस्थित दशरथ रङ्गशालामा बुधबारदेखि सुरु भएको 16औं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता अन्तर्गत छात्रातर्फको 100 मिटर दौड प्रतियोगितामा लुम्बिनी प्रदेशको प्रतिनिधित्व गर्दै सहभागी भएकी चौधरीले उत्कृष्ट प्रदर्शन गर्दै स्वर्ण पदक आफ्नो नाममा पार्न सफल भएकी हुन्। साथै प्रदेशबाट सहभागी भएका प्रतिस्पर्धी खेलाडीलाई पछि पार्दै चौधरीले पहिलो स्थान हासिल गरेकी हुन्। घोराही उपमहानगरपालिका 17 निवासी गरिमा चौधरी हाल गुरुकुल एकेडेमीमा अध्ययनरत छिन्। विद्यालय तहदेखि नै एथलेटिक्समा सक्रिय रहेकी उनले राष्ट्रिय स्तरको प्रतियोगितामा स्वर्ण पदक जित्दै आफ्नो प्रतिभा प्रमाणित गरेकी छन्। रोल्पामा हुलाक मार्फत घरमै राहदानी पुर्याउने सेवा सुरु गरिएको छ। दुर्गम तथा विकट क्षेत्रका नागरिकलाई सहज, सुरक्षित र प्रभावकारी सेवा उपलब्ध गराउने उद्देश्यले जिल्ला हुलाक कार्यालय रोल्पा र जिल्ला प्रशासन कार्यालय रोल्पाको संयुक्त समन्वयमा "तपाईको राहदानी तपाईको हातमा" भन्ने नारासहित राहदानी घरदैलो सेवा काउन्टर सञ्चालनमा ल्याइएको हो। नागरिकले राहदानी प्राप्त गर्न पटक पटक जिल्ला प्रशासन कार्यालय धाउनुपर्ने बाध्यताको अन्त्य गर्दै सरकारी सेवालाई नागरिकको घरदैलोमै पुर्याउने लक्ष्यका साथ यो सेवा सुरु गरिएको छ। सेवा सञ्चालनका लागि जिल्ला प्रशासन कार्यालय रोल्पाको कोठा नम्बर 102 मा विशेष काउन्टर स्थापना गरिएको छ। उक्त काउन्टरबाट राहदानी घरसम्म पठाउने सम्पूर्ण प्रक्रिया व्यवस्थापन गरिनेछ।
रोल्पा भौगोलिक रूपमा दुर्गम जिल्ला भएकाले यहाँका धेरै नागरिकलाई सामान्य प्रशासनिक सेवा प्राप्त गर्न समेत लामो दूरी पार गर्नुपर्ने अवस्था रहँदै आएको छ। विशेष गरी राहदानी तयार भएपछि त्यसलाई बुझ्न पुनः सदरमुकाम पुग्नुपर्ने बाध्यताले नागरिकको समय, श्रम र आर्थिक खर्च बढ्दै आएको थियो। यही समस्यालाई मध्यनजर गर्दै जिल्ला प्रशासन कार्यालय र जिल्ला हुलाक कार्यालयले संयुक्त रूपमा नयाँ सेवा सुरु गरेका हुन्। कपिलवस्तु नगरपालिकाले ज्येष्ठ नागरिक, गर्भवती महिला, दलित तथा स्वास्थ्य सेवाको पहुँचबाट टाढा रहेका नागरिकलाई लक्षित गर्दै सामुदायिक मोबाइल स्वास्थ्य क्लिनिक सेवा सञ्चालनमा ल्याएको छ। स्वास्थ्य संस्थाको पहुँच कमजोर रहेका बस्तीमा घरदैलोमै आधारभूत स्वास्थ्य सेवा पुर्याउने उद्देश्यसहित सुरु गरिएको यो सेवा नगरवासीका लागि राहत र आशाको नयाँ माध्यम बनेको बताएको छ। मंगलबार एक कार्यक्रमका बीच नगर प्रमुख सुदीप पौडेलको स्वास्थ्य परीक्षण गरी मोबाइल स्वास्थ्य क्लिनिक सेवाको औपचारिक शुभारम्भ गरिएको छ। संघीय सरकारको खर्च कटौती सम्बन्धी परिपत्रका कारण केही समय रोकिएको सेवा आवश्यक जनशक्ति व्यवस्थापनपछि पुनः सञ्चालनमा ल्याइएको नगरपालिकाले जनाएको छ। नगरपालिकालाई 082 वैशाख 12 गते बुद्धिस्ट चुजी च्यारिटी फाउन्डेसनले घुम्ती स्वास्थ्य सेवा सञ्चालनका लागि सामुदायिक मोबाइल स्वास्थ्य क्लिनिक भ्यान हस्तान्तरण गरेको थियो। फाउन्डेसनका उपाध्यक्ष युपी लिना नेतृत्वको टोलीले नगर प्रमुख पौडेललाई भ्यानको साँचो हस्तान्तरण गरेका थिए। वातानुकूलित भ्यानमा सञ्चालित क्लिनिकमा एमबीबीएस डाक्टर, स्टाफ नर्स र ल्याब टेक्निसियन सहितको स्वास्थ्य टोली खटिएको छ। क्लिनिक मार्फत 60 वर्षमाथिका नागरिकको रक्तचाप, मधुमेह, ब्लड सुगर तथा पिसाब परीक्षण निशुल्क गरिने बताएको छ। कुवेत अन्तर्राष्ट्रिय विमानस्थलमा इरानले ड्रोन र मिसाइल आक्रमण गर्दा धेरै मानिस घाइते भएका छन्। आक्रमणपछि उडानहरू रोकिएका र विमानहरूलाई अन्य विमानस्थलहरूमा डाइभर्ट गरिएको समाचार संस्था एपीले जनाएको छ। आक्रमणमा घाइते भएकाहरूको संख्या भने सार्वजनिक भएको छैन। आक्रमणबाट विमानस्थल संरचनामा गम्भीर क्षति पुगेको कुवेतले जनाएको छ। इरानसँगको युद्धका कारण अस्थायी रूपमा बन्द रहेको यो विमानस्थल अस्ति सोमबारदेखि मात्र पुनः सञ्चालनमा आएको थियो। इरान र अमेरिकाले पछिल्ला दिनहरूमा एक अर्काविरुद्ध ड्रोन र मिसाइल आक्रमण गरिरहेका बेला यो आक्रमण भएको हो। गएराती अमेरिकी सेनाले कुवेत र बहराइनमा इरानी क्षेप्यास्त्र आक्रमणको जवाफस्वरूप इरानी सैन्य संरचनामा प्रहार गरेको बताएको थियो। त्यसैगरी इरानको इस्लामिक रिभोल्युसनरी गार्ड्सले बहराइन र अन्य क्षेत्रमा अमेरिकी सैन्य उपस्थिति भएका ठाउँलाई लक्षित गरेको दावी गरेको छ। यद्यपि कुवेतको नाम प्रत्यक्ष रूपमा उल्लेख गरेको छैन। तातो हावा तथा लहरको जोखिमबाट जोगिन पूर्वतयारी आवश्यक रहेकोमा सरकारी तथा गैर सरकारी निकायले जोड दिएका छन्। अत्यधिक गर्मी जोखिम न्यूनीकरण अर्थात् हिट एक्सन डे को अवसरमा नेपाल रेडक्रस सोसाइटी, अन्तर्राष्ट्रिय रेडक्रस तथा रेड क्रिसेन्ट महासंघ आईएफआरसी लगायतका संघ संस्थाले काठमाडौँमा गरेको कार्यक्रममा तातो हावा तथा लहरबाट जोगिन तीनै तहका सरकार र साझेदार निकायबीच सहकार्य तथा समन्वय आवश्यक रहेकोमा जोड दिएको हो। कार्यक्रममा गृह मन्त्रालयका सहसचिव सुरेश पन्थीले जलवायुजन्य बढ्दो जोखिम न्यूनीकरण तथा व्यवस्थापनका लागि मन्त्रालयले कार्ययोजना स्वीकृत गरी लागू गरिसकेको बताउनुभयो। साथै उहाँले राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण मार्फत अत्यधिक जोखिममा रहेका र धेरै जनसंख्या भएका सम्भावित जोखिम भएका जिल्लामा सन्देश प्रवाह भइरहेको बताउनु भएको छ। कर्णाली प्रदेशका प्रदेश प्रमुख यज्ञराज जोशीको स्वास्थ्यमा असहजता भएपछि मुख्यमन्त्री यामलाल कण्डेलले नै सरकारको नीति तथा कार्यक्रम वाचन गरेका छन्। प्रदेश सरकारको आगामी आर्थिक वर्ष 2083/084 को नीति तथा कार्यक्रम बुधबारको प्रदेश सभा बैठकमा प्रस्तुत भइरहेको छ। सुरुमा प्रदेश प्रमुख जोशीले नै नीति तथा कार्यक्रम वाचन गरेका थिए। नीति तथा कार्यक्रमको प्रारम्भ वाचन गरेका जोशीले त्यस उताको नीति तथा कार्यक्रमको वाचनका लागि मुख्यमन्त्री कण्डेललाई नै आग्रह गरेका थिए। माननीय सभामुख तथा सदस्यज्यूहरू, मैले नीति तथा कार्यक्रम यति नै वाचन गरे। यसमा समय लाग्ने र स्वास्थ्यमा पनि असहजता भएकाले मुख्यमन्त्रीज्यूलाई वाचन गर्न आग्रह गरे, प्रदेश प्रमुख जोशीले भने। त्यसलगत्तै सभामुख नन्दा गुरुङले मुख्यमन्त्री कडेललाई नै रोस्ट्रम प्रयोग गरेर नीति तथा कार्यक्रम वाचन गर्न अनुमति दिइन्। सामान्यतया प्रदेश सरकारको नीति तथा कार्यक्रम प्रदेश प्रमुखले नै वाचन गर्ने परम्परा रहँदै आएको छ। बाँके प्रहरीले कर्तव्य ज्यान मुद्दामा फरार रहेका एक प्रतिवादीलाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय बाँकेका सूचना अधिकारी तथा प्रहरी नायब उपरीक्षक प्रतीत सिंह राठौरका अनुसार खजुरा गाउँपालिका 7 निवासी कमली कुमारी यादव अहिरले इलाका प्रहरी कार्यालय धनौलीमा दिएको जाहेरीका आधारमा 2082 असार 13 गते कर्तव्य ज्यान मुद्दा दर्ता भएको थियो। उक्त मुद्दामा संलग्न भई फरार रहेका खजुरा गाउँपालिका निवासी ऋषिराम अहिरलाई 2083 जेठ 19 गते इलाका प्रहरी कार्यालय धनौलीबाट खटिएको प्रहरी टोलीले खजुरा गाउँपालिका 5बाट पक्राउ गरेको हो। पक्राउ परेका अहिरलाई सम्मानित बाँके जिल्ला अदालतबाट 5 दिनको म्याद थप अनुमति लिई घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।